नमस्कार यहाँहरू सम्पूर्णमा र यो भ्लगमा यहाँहरूलाई स्वागत गर्दछु। धेरै साथीहरूले सोध्नु भएको थियो छठमा के के छ भनेर, जो जो पहिले आएर हेरेर जानुभएको थियो। अनि तल पनि पहिला पहिला आमा हुँदाखेरि चाहिँ फुलहरू बनाइराख्नु भएको थियो र फुलहरू पनि धेरै मान्छेहरूले लानुहुन्थ्यो। त्यही सन्दर्भमा सोधिराख्नुहुन्थ्यो र यसपालि चाहिँ अब मैले धेरै के फोनमा कुरा गरिराख्नु भनेर मैले चाहिँ यो भ्लग बनाएर चाहिँ सबैले हेर्ने चाहिँ मैले बनाइदिएको। र यो चाहिँ मैले सुरुवात गरेँ अघि तुलसीको बोटबाट। त्यो तुलसी चाहिँ हामीले त्यो चिया खानको लागिलाई रोपेको, त्यसले चाहिँ शरीरमा अक्सिजनहरू ल्याउँछ भनेर। यो देखिराख्नु भएको चाहिँ बेगनबेली, यो पनि हामी पात यसको फुल फुलिन्छ, फुल झरेपछि चाहिँ यो पनि हामी चियाको रूपमा चाहिँ हामी सेवन गर्छौँ, चिया खान्छौँ, राम्रो कलर आउँछ। यसमा चाहिँ अरू केही गर्दैन, खालि यसलाई यसको झरेको फुललाई टिपेर तातो पानीमा भिजाउने त्यति मात्रै गर्छौँ हामी। अनि यो चाहिँ रायोको साग यसपालि भर्खरै टिपेको हिजो। अनि धेरै साथीहरूले सोधिराख्नु भएको नै आज म भ्लग बनाएर राखिदिन्छु है त भनेर चाहिँ मैले भनेको। अनि यो चाहिँ अब धनियाँ साग, यो रायोको साग चाहिँ हामीले चारवटा गमलामा रोपेको छौँ र चारवटा गमलाकोले चाहिँ हामीलाई प्रशस्त पुग्छ। यो छ्यापीहरू चाहिँ वर्षभरि खानु पुग्छ। ठुलो प्याज भन्दाखेरि चाहिँ यो मिठो हुन्छ, टेस्टी हुन्छ। र यो सानो सानो पिपलको अनि यो रबर प्लान्टको बिरुवाहरू, यो चाहिँ करिब 20-22 वर्ष जेठोहरू हो। यो चाहिँ अब पेपेनो मेलन भर्खरै दुईटा सानो रोपिराखेका छौँ, अरू दुईटा पर फल्दैछ, अहिले भएर देख्नुहुन्छ। यो हेबिस्कसको फुल पनि हामी चाहिँ चिया खान्छौँ। यसले चाहिँ मुटुको लागि राम्रो गर्छ भनेर यो चाहिँ औषधिकै लागि हामीले रोपेको। अब यो सयपत्री फुल चाहिँ यसपालि धेरै पानीले गर्दाखेरि एकदमै त्यति फुलिराखेको पनि अलिकति लोत्रुक्क परेको छ, यसमा पानी धेरै बस्दो रहेछ। र यो यसपालि चाहिँ हामीले भाइटिका नगरेको हुनाले हाम्रो फुल चाहिँ धेरै छ, किनभने हाम्रो आमा चाहिँ यसपालि अस्ति भर्खरै अब वैशाख 17 गते बित्नु भएको हुनाले हामीले चाहिँ यसपालि भाइटिका लगाएनौँ आमाको शोकमा भनौँ न। त्यो भएर फुल चाहिँ सबै छ। यो चाहिँ गोरु फुल हो, अब गाउँघरमा चाहिँ गोरु फुल भन्ने गर्थ्यो, यो पनि राखेको छौँ, फालेको छैन। अनि सयपत्री फुलहरू चाहिँ धेरै छ, झन्डै एउटा बोटमा चाहिँ 45-50 थुङ्गा चाहिँ लाग्छ। त्यो भएर हामीले चाहिँ यो ड्रागन फ्रुट रोपेको गमलामा चाहिँ हामीले यो रोप्छौँ सालैपछि र यहीँबाट चाहिँ हामीलाई फुलहरू चाहिँ करिब करिब पुग्छ। यहीँ फुलहरू चाहिँ हामी चलाउँछौँ। र अहिले चाहिँ ढकमक्क गरी फुलेको छ, तर अब यो चाहिँ छरिएर राखेको छौँ होइन, अब छठमा भएकोले एकै ठाउँमा गुजुक्क पारेर राखेको छैन, सबैतिर छरिएको हुनाले चाहिँ यो फुलहरू चाहिँ छरिएर देखिन्छ। यो चाहिँ पेपेनो मेलन फल्दै गरेको, अस्ति फल्यो, फेरि यो चाहिँ फल्दैछ। यो चाहिँ अब झुप्पै फल्छ, यो हिउँदमा चाहिँ बेसी नै फल्छ। अनि यो चाहिँ काँक्रा, अहिलेको सिजनमा पनि काँक्रा चाहिँ हामीले रोपेर फलाएर खायौँ। यो चाहिँ गुजबेरी हो, यो चाहिँ अब युरिक एसिडहरूलाई चाहिँ राम्रो गर्छ भनेर हामीले यो औषधिको रूपमै रोपेको काँक्रा। हेर्नुहोस् यस्तो फलेको छ, अर्को अर्को बोटमा राम्रो पनि फलेको छ, यहाँ राम्रो पनि छ, उतापट्टि अर्कोमा चाहिँ अलिक अझै राम्रो फलेको छ। यो चाहिँ अब के भन्छ भने के प्लान्ट हो, बेम्बो प्लान्ट हो। यो चाहिँ हामीले मधेसबाट लिएर रोपेको। अनि यहाँ चाहिँ अब बैगुन, यसपालि हाम्रो बैगुन अस्ति हामीले धेरै खायौँ, अनि फेरि यो काटेको फेरि फल्दैछ। हामी चाहिँ यो पटक पटक फल्ने बनाउँछौँ र सधैँभरि फलिरहन्छ। बैगुन पनि अहिले चाहिँ एकदम झुप्पै फलेको छ। अब यो यहाँ यो गुजबेरी नै देख्नुहुन्छ। अनि बैगुन बेस किन फलेको छ, जे होस् हामीलाई चाहिँ प्रशस्तै पुग्छ। हामीले तरकारी, अचार, पकौडा के के खानु सबै पुग्छ। यो चाहिँ बोडा चाहिँ धराने बोडा भन्छ। यो चाहिँ लामो लामो अब छिर्के मिर्के फल्छ। यो चाहिँ एकदम राम्रो फल्छ। यतिखेर फलेको चाहिँ अब फ्रिजमा राखेर खाँदाखेरि नै पछि पुस माघसम्मै पुग्छ यो बोडाले चाहिँ। अनि पुस माघको बेलासम्म पनि यो चाहिँ बोट त अलिक मर्छ, तर पनि टिपेर चाहिँ फ्रिजमा राख्दाखेरि पुग्छ। त्यतिखेरसम्म पनि खानु सानो सानो प्याक प्याक टिपेर सानो सानो प्याक प्याक बनाएर राख्ने, अनि त्यसरी चाहिँ हामी खान्छौँ। यो चाहिँ ड्रागन फ्रुट हो, एकदमै धेरै फल्छ। ड्रागन फ्रुट चाहिँ हाम्रो यसपालि धेरै राम्रो फल्यो, धेरै सधैँ नै फल्छ, तर रातो चाहिँ पटक पटक फल्दो रहेछ। भन्दा त 3 चोटिसम्म निक्लिन्छ भन्छ, तर हाम्रो चाहिँ रातो खाले ड्रागन फ्रुट चाहिँ अहिलेसम्म पनि फलिराखेको छ। यो चाहिँ चैत वैशाखदेखि फल्न सुरु गरेको थियो र अहिलेसम्म पनि फलिराखेको छ। यो चाहिँ लङ सर्टमा चाहिँ मैले देखाएको। यो हाम्रो बगनबेली चाहिँ अस्ति पानीले सब झार्यो, अनि पानीले झारेको हुनाले अलिक कम्ती छ। यो चाहिँ करिपत्ता चाहिँ तरकारी खान्छौँ र चिया पनि बनाएर खान्छौँ। अब यो सयपत्री फुलहरू चाहिँ लत्रिराखेको छ, यसको पनि अब हामी चिया बनाएर खान्छौँ, वर्षभरि पुग्छ चिया खानलाई। यो चाहिँ अदुवा हो। अदुवा चाहिँ अब हामीले हाम्रो नयाँ चलाउने बेलामा, नुहागी गर्ने बेलामा चलायौँ र यो बाँकी चाहिँ छ, यो वर्षभरि हामीलाई खान पुग्छ। अब यसै गरी यहाँ काँक्रा अघिको भन्दा अलिकति राम्रो फलेको छ, अलिक चिसो भयो, पानी पनि बढी भएर होला। यो चाहिँ कार्तिक मङ्सिरसम्म चाहिँ यो काँक्रा फलिरहन्छ। यो चाहिँ रमाइलो छ हेर्दाखेरि, गर्न चाहिँ अलिकति गाह्रो छ होइन, पानीहरू लगाइराख्नु यताउता गरिराख्नलाई। अनि यो काँक्रा सँगसँगै चाहिँ हाम्रो यहाँ नजिकै फेरि यतापट्टि पनि बोडाहरू चाहिँ छ। बोडाहरू चाहिँ यतापट्टि चाहिँ अर्को खाले त्यो चौमासी बोडा भन्छ, यो चाहिँ चौमासी बोडाहरू छ र कति यहाँ तुने बोडाहरू पनि छ। अनि यहाँ बिँ पनि फलिराखेको छ राम्रोसँग। हिजो मात्रै टिप्यो मैले, झन्डै 1 केजी जति थियो होला, झ्याप्पै टिप्थेँ मैले। अनि बोट अब टिपिराख्यो भने चाहिँ यो राम्रोसँग अरू सानोहरू चाहिँ फलेर बढेर आउँछ। यो चाहिँ अर्को खाले बोडा। अब यहाँ चाहिँ यो पक्ची सागहरू छ, सबै हिजो टिपेर आज मल लगाएको। अनि यो चाहिँ लेटेस्ट साग हो, यो सलाद साग। सलाद साग चाहिँ एकदमै राम्रो भइरहन्छ। हामी एउटा दुईटा रोप्छौँ, ठिक्कै पुग्छ हाम्रो परिवारलाई। प्रायः जसो हामी यो चाहिँ सलादको रूपमा खान्छौँ। यो लसुन, यो टिपेर खाने लसुन, यो सब यसको चाहिँ हामी टिपेर खाइरहन्छौँ। अरू चाहिँ वर्षको लागि राख्छौँ, छिप्प्याउने गरी छिप्पिन्जेल बनाएर अनि हामी चाहिँ त्यसलाई साट्छौँ। र यसरी चाहिँ हाम्रो यो छतमा चाहिँ यस्तो यस्तो खालकोहरू छ। र यो फुलहरू चाहिँ अलिकति पानी बेसी भएर फुलमा नै पानी अड्केर चाहिँ अलिक लत्रिएको छ। यो एक झ्याङ हो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एक झ्याङ हो। एक झ्याङमा पनि यति धेरै फुलेको छ कि सधैँ पनि एक झ्याङको 1.5 माला झन् 2 माला पनि हुन्छ, छोटो छोटो बढायो भने त। यसरी चाहिँ राम्रो यो सप्लाउँछ। यो चाहिँ स्ट्रबेरी हो। स्ट्रबेरी चाहिँ मलाई धेरै मनपर्छ। अनि स्ट्रबेरी यो छ, स्ट्रबेरी पनि राम्रो फलेको थियो, तर पनि यो चराहरू आएर चाहिँ खाइदिन्छ फलेको बेला। अनि यहाँनिर चाहिँ यो हामीले स्नेक प्लान्ट अस्ति नै बेलबारी जाँदाखेरि लिएको थियौँ छोक्साहरूकोबाट, बेलबारी काकुमबाट। अनि त्यो चाहिँ भर्खरै रोपेको हो। यहाँ पनि फल्छ राम्रैसँग यो ड्रागन फ्रुट यहाँ फल्छ। यो केरा हो, यो टमाटर पनि राम्रो फल्छ, धेरै नै हुँदो रहेछ। काठमाडौँमा चाहिँ यो सब्जीहरू गऱ्यो भने चाहिँ प्रशस्त फल्ने। यो चाहिँ अब चैसाम टिपेको, अब यो चाहिँ मुन्टा खानको लागि, डुकु खानको लागि चाहिँ राखेको। अब 2-4 दिनपछि यसको डुकु राम्रो भएर आउँछ। यो चाहिँ सानो गमला छ, सानो गमलामा स्नेक प्लान्टहरू हामीले चाहिँ बनाएको छौँ। यो चाहिँ अब त्यहाँ अर्को छ यो घिउकुमारी भन्छ, एलोभेरा। एलोभेरा चाहिँ हामी करिब 3 महिनादेखि 4-5 महिनासम्म चाहिँ यसको जुस बनाएर खान्छौँ। फागुन चैतबाट चाहिँ यसको जुस बनाएर बिहान बिहान कागती हालेर खान्छौँ हामी परिवारले। टमाटर हेर्नुहोस्, टमाटर राम्रो फलेको छ, अरू पनि फल्दैछ। यो पाकेको मैले तल तलको टिपेँ, यो काँचो काँचो चाहिँ छ। अब योसँगै यहाँ मुलाको साग, अब अर्को यो कालो बेसार पनि छ।
यो बेसार, कालो बेसार चाहिँ औषधि हुन्छ, हलेदो भन्छ र अलिक पेट सेट काटियो भने यो चाहिँ भातमा लाएर खाँदा राम्रो हुन्छ। यो मुलाको साग चाहिँ वर्षमा एक दुईचोटि खानु, पेटलाई सफा हुन्छ, फाइबर हुन्छ भनेर हामी यो मुलाको साग चाहिँ थोरै एउटा गमलामा रोपेको छौँ र एक छाक दुई छाक यो पनि हामी चाहिँ खान्छौँ। योसँग चाहिँ मकैको भात बनाएर अनि दही लिएर मही बनाएर यसरी खान्छौँ। यो सिमसागको यो सानो बिरुवा, अब यसलाई चाहिँ मल हाल्नुपर्छ, अब सिमसाग बन्छ। सिमसाग पनि हामीलाई एउटा गमलाले प्रशस्त पुग्छ। काँक्रा चाहिँ यसरी फलिराखेको छ। काँक्रा पनि 3-4 झ्याङ छ, थुप्रै छ, थुप्रै फलेको छ। एकचोटिमा 3वटा 4वटा टिप्न मिल्छ। 3वटा 4वटाले हामीलाई 5-6 दिन झन्डै हप्ता दिने पनि पुग्छ। अचार पनि खान, त्यत्तिकै काटेर खान पनि पुग्छ। यसरी चाहिँ हामीले हाम्रो छतमा चाहिँ यस्तो खालको सब्जीहरू लगाएको छौँ। तपाईँहरू जतिले पनि पहिला हेरेर जानुभएको थियो त्योभन्दा अलिकति फरक होला है, त्यस्तै खालकोहरू त छैन। अहिले हामीले क्याप्सिकम रोपेको छैनौँ, अनि ब्रोकाउली रोपेको छैनौँ, अरू के के छैन, जस कति कुराहरू चाहिँ हामीले रोपेका छैनौँ, गरेका छैनौँ। गाजर चाहिँ राम्रो हुन्छ। गाजर चाहिँ बेमौसममा पनि चाहिँ फल्छ, तर घाममा होइन, अलिक सेडोमा राख्नुपर्छ। अब धनियाँ त प्रशस्तै राम्रो हुन्छ। धनियाँको त अब हामीलाई जुस खान पनि पुग्छ। अब सँगै त्यहाँ हाम्रो चाहिँ पदिना पनि छ, पदिना पनि हामी जुस खान्छौँ, अचार पनि बनाएर खान्छौँ। यो चाहिँ बोडा भर्खरै फल्दैछ, अलिकति टाइम लाग्छ। अस्ति धेरै पानी परेको हुनाले यो बोडाहरू चाहिँ अलिक त्यति राम्रो सप्रेन, तर अब घाम लाग्दैछ, अब सप्रिन्छ। यो केराउ पनि चाहिँ फल्यो, थोरै रोपेको, एक झ्याङ एउटा गमलामा मात्रै रोपेको, तर पनि झनै फल्यो, झन्डै 1.5-2 पाउ जति हामीले टिपिसक्यौँ। अब यो चाहिँ यसको अन्तिम अन्तिम हुँदैछ। यहाँभित्र चाहिँ यो के हो भने मैले पनि राम्रोसँग याद गर्न सकिनँ। ए, अब चाहिँ तपाईँहरूले सोध्नु भएको तल फुल थियो भन्नुहुन्छ नि, यो चाहिँ अब तल ग्राउन्ड फ्लोर, तल भुइँमा है, बाहिर बारीमा चाहिँ यस्तो छ। यो गोदावरी फुल यसपालि ढिलो फुल्यो, यो पहेँलो अलि फुल्दैछ, अरू अरू त बाँकी नै छ फुल्नलाई। तपाईँहरू कतिले देख्नु भएको थियो होला, पहिले पहिले आएर धेरै लानुहुन्थ्यो। यो चाहिँ सुन्तला, सुन्तला यसपालि एक दाना मात्रै छ, पहिला धेरै फलेको थियो। आमाले पोहोर हुँदाखेरि चाहिँ निकै दाना थियो, आमाले निकै राम्रोसँग खानुभयो। तर यसपालि चाहिँ किरा लागेर सबै खस्यो, यो एक दाना मात्रै बाँचेको छ। गोदावरी फुल चाहिँ यस्तो छ है, यति राम्रो भएन, तपाईँहरूकोतिर फुल्यो होला, हाम्रो चाहिँ त्यति राम्रो यसपालि फुलेन, भर्खर भर्खरै फुल्दैछ। यो चाहिँ प्याज हो, प्याज पनि हामीले यसरी बनाउँछौँ। हरियो प्याज खानको लागि ठिकै हुन्छ, दुई चार दाना दुई चार दाना गमलामा गाडिराख्यौँ, प्याज चाहिँ राम्रो हुन्छ। यो चाहिँ मेवा, यसपालि चाहिँ मेवा एकदमै राम्रो फल्यो। पोहोर चाहिँ थोरै फलेको थियो, 4-5 दाना मात्रै फलेको थियो। हामी मधेस गयौँ, आउँदाखेरि पाकिराखेको थियो, आमाले राम्रोसँग खानुभयो पोहोरको मेवा। तर यसपालि हुनुभएको भए चाहिँ यसपालि धेरै फलेको थियो, धेरै खानुहुन्थ्यो। हामीले चाहिँ करिब 27-28 केजी चाहिँ टिपिसक्यौँ अहिले हामीले मेवा। अब यो बोट लडाउँछ भनेर हामीले चाहिँ टिप्दै पनि छौँ र अरू आफ्नो छरछिमेकीहरूलाई पनि दिँदैछौँ, आफन्तहरूलाई पनि एउटा एउटा दिँदैछौँ कोसेलीको रूपमा। यहाँ चाहिँ अम्बा, यो अम्बा चाहिँ यसपालि राम्रो भएन, किरा लाग्यो र अम्बा चाहिँ यसपालि खान पाइएन। यो चाहिँ लट्टेको साग, लट्टेको साग चाहिँ हामीले 2-3 झ्याङ चाहिँ राख्छौँ र यसले चाहिँ प्रायः जसो वर्षभरि नै यो चाहिँ अचार खानको लागिलाई चाहिँ यो साग राम्रो हुन्छ भनेर खाइरहन्छौँ, पुगिरहन्छ, वर्षभरि नै खाँदाखेरि पुग्छ। मेवा चाहिँ यसपालि टन्नै फलेको थियो, तल तलको हामीले झार्यौँ, यो माथि माथिको मात्रै हो, अझै पनि माथि फल्दैछ। अब हावा आएन भने चाहिँ बोट रहन्छ होला, हावा आयो भने चाहिँ यो बढी फलेको कारणले गर्दा ढल्न पनि सक्छ भनेर हामीलाई चाहिँ चिन्ता पनि छ। अनि अब यो मेवा चाहिँ अस्ति फुल टिप्नु पर्थ्यो रहेछ, हामीले टिपिएन, टिपेको भए अलिकति कम्ती हुन्थ्यो। बोट चाहिँ यस्तो छ, यत्रो छ, आगोसम्म चाहिँ फल्छ। अब यसको फेदमा चाहिँ निङ्गुरोहरू पनि छ। हाम्रो निङ्गुरोहरू यसपालि ल्याएर रोपेको, मूलघरकोबाट चाहिँ हाम्रो कान्छा बाबेको छोरा ठुलो कान्छा तायाङले चाहिँ लिएको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। यसपालि यतिको भएको छ र अर्को साल चाहिँ निकै बनाउने हाम्रो चाहिँ लक्ष्य छ। सायद अर्को सालमा चाहिँ निङ्गुरो टिपेर खान मिल्छ होला। यसपालि चाहिँ खाएको छैन, यो बिउको रूपमा मात्रै हामीले चाहिँ राखिराखेको छौँ। यस्तो छ बारीहरू चाहिँ हाम्रो। यतापट्टि चाहिँ यो थुप्रै अरू झारहरू पनि छ, तर यो झारहरू सबै हामी चाहिँ औषधिको रूपमा बिहान जुस बनाएर खान्छौँ। यो फुल पनि राम्रो छ। यो फुलहरू चाहिँ तल चाहिँ अब यो सेस्कोलियन प्लान्टहरू हो। यिनीहरू चाहिँ सबै पहिले आमाले गर्नुहुन्थ्यो, अहिले चाहिँ बुहारी हाम्रो जेठा भाइको श्रीमती बुहारी नामे पुष्पा राईले गर्नुहुन्छ। अनि यो चाहिँ सबै बुहारीको यो चाहिँ मेहनत हो। सबै यसरी चाहिँ बनाएर राख्नु भएको छ तल सबै। म त केही पनि गर्दिनँ प्रायः जसो, यताउता हेर्ने मात्रै, बाहिरैतिर प्रायः जसो हुन्छु। र मैले चाहिँ खासै त्यति यो ढङ्ग ल्याउँदिनँ, यस्तो यो गार्डनहरू गर्ने बनाउने भनेको चाहिँ त्यति अलिअलि मात्रै गर्छु। मलाई चाहिँ अब फलफुलको बिरुवा चाहिँ रोप्नु मन लाग्छ, तर यो फुलहरू चाहिँ अलिक कम्ती कम्ती नै, त्यति धेरै गर्न भ्याउँदिनँ र समय पनि नभएको कारणले पनि होला। यसरी चाहिँ इन्डोर प्लान्टहरू पनि यसरी थुप्रै छ, यसरी नामीले बनाइराखेको छ, यसरी राम्रो छ। सिस्कोलिन्ट ग्रुपहरू, इन्डोर प्लान्टहरू, यो स्नेक प्लान्ट, अनि यो के के भन्छ पिस लिली, अनि के मनी प्लान्ट, के के प्लान्टहरू हो त्यति मलाई नाम पनि थाहा छैन, किनभने नगरेको हुनाले मलाई थाहा पनि हुँदैन, यसो हेर्ने मात्रै हो। यो चाहिँ तल्लोपट्टि घरको तल्लोपट्टिको गार्डन, अघि मेवाहरू चाहिँ अगाडिपट्टिकोमा देखाएँ। यो ज्याट ग्रुपहरू के केहरू चाहिँ थुप्रै प्लान्टहरू बनाइराखेको छ यो नामीले। यो चाहिँ बेचबिखनको लागि पनि होला। पहिले लानुभएको मान्छेहरूलाई चाहिँ चाहिन्छ भने, तपाईँहरूलाई थाहा छ भने, घरको लोकेसन थाहा छ भने आएर चाहिँ लान सक्नुहुन्छ है। थुप्रै बनाएको छ। यो चाहिँ यो पिस लिली, अनि यो यता के के हो के के थुप्रै छ। यसरी चाहिँ यस्तो चाहिँ छ है हाम्रो अहिलेको गार्डन। जुन बेला पहिलाको बेलाको भन्दा अलिकति फरक टाइपको छ। यतापट्टि यो छ, यो चाहिँ उतापट्टि सिक्किममा हामीलाई सिक्किममा जाँदाखेरि मुख्यमन्त्रीज्यूले चाहिँ हामीलाई कोसेलीको रूपमा दिनुभएको त्यो फुल, त्यो पनि जस्तो छ। त्यसको चाहिँ त्यो पातहरू नै सर्ने रहेछ, त्यस्तो छ। यसरी चाहिँ हाम्रो अहिलेको गार्डनको रूपहरू चाहिँ यस्तो छ। यहाँ अझै यो इन्डोर प्लान्ट हो, राम्रो छ, हेर्दाखेरि राम्रो देखिन्छ, सुन्दर छ। कोठाभित्र राख्न, सजाउन, यसो फुर्सदको समयमा यसलाई पोर्ट्रेट गर्न, हेर्न रमाइलो हुन्छ, रमाइलो छ हेर्दाखेरि चाहिँ। यो गार्डनहरू यत्तिकै पनि सबैको लागि राम्रो हुन्छ। मैले गर्दै गरेँ यो दिउँसो भन्दा पनि 11-12 बजी गर्दै गरेको, मेरो आफ्नै छाया पनि त्यहाँ चाहिँ आइरहेको रहेछ। अब यो मलाई खास त्यस्तो भिडियोहरू बनाउन त आउँदैन, तर पनि मैले रहर लागेको, मलाई सानैदेखि नै क्यामेरा चलाउने खेलाउने रहर चाहिँ सानो बच्चादेखि नै थियो। तर पछि पछि हुँदा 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 अहिले चाहिँ यसो सानोतिनो भ्लगहरू बनाएर लगाउनु मन लाग्छ र यसमा चाहिँ अलिक काम पनि गर्नु मन लाग्छ। यसपछि चाहिँ अब अर्को मलाई चाहिँ यो किचनको खानाहरूको पनि बनाएर लगाउने चाहिँ रहर छ, तर समय मिलेछ भने म लगाउँछु। प्रायः जसो मैले भ्लगहरू चाहिँ यो आफ्नो स्टडी लाइनको मुन्दुम सम्बन्धीको गाउँघरमा हिँडेको र इम्पावरिङ गर्न हैन, कानुनी सचेतना जगाउन हिँड्दाखेरिको कार्यक्रमहरूको मात्रै बढी चाहिँ बनाउँछु। तर यो भ्लग पनि बनाएँ र आलाङ नै हेरिदिनु भएकोमा धन्यवाद।